भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मन पर्दैन मलाई। सुन्नुहोस् बा, गाउँभरि हल्ला चलेछ, सबैले तेरो बाको र त्यो बासमतीको सम्बन्ध के हो भनेर सोध्छन्। मैले सम्बन्ध केही होइन, त्यहाँ बा चिया मात्र खान गएको हो भनेर सबैलाई उत्तर दिँदा त हैरान भइसकेँ म, थाकिसकेँ म। ए बा, यस्तो मर्ने बेला बुढेसकालले छोइसक्यो तपाईँलाई। अब कहिले बाटुलीसँग गएर ख्याख्या गरेछ, अब त्यो बाटुलीसँग अलिक कम भयो, हुँदा हुँदा अहिले त्यो बासमतीसँग गएर ख्याख्या गरेछ। तपाईँको पो मन सफा होला, गाउँले त नराम्रो सोध्छन् नि।
ए भगवान्, गाउँलेले मलाई किन नराम्रो सोध्नु पर्यो भन्दा? के अब म बोल्नै छोडिदिउँ, मुख पट्टी लाएर हिँडौँ?
ए बा, मैले तपाईँलाई कति भनिसकेँ, कतिचोटि सम्झाइसकेँ, यो नेपाली समाजै यस्तै छ। एकल महिला र एकल पुरुषसँग बोल्यो भने मात्रै पनि शङ्का गर्छन्, नराम्रो सोध्छन्। तपाईँलाई मैले नबोल्नुहोस् भनेको होइन?
अब एक हप्ता भएको थियो मामा गएर गयो कि आनन्द भएको थियो, काना तेल हालेको भएको थियो, आउन पाएको छैन, फेरि कचकच सुरु भयो नि त। ल तैँले भने म मान्छु, अबदेखि म त्यसमा बोल्न पनि बोल्दिनँ, त्यसमा टेक्दै टेक्दैन। अब भयो।
हो बा, तपाईँले यति गरिदिनु भयो भने त म तपाईँलाई कचकच गर्दै गर्दिनँ नि, कुरै सक्यो त।
ए बाबा, ड्रेस चेन्ज गरेर यति राम्री भएर बस्दा पनि मेरो पसल चलेन त। के आइडिया लगाएर पसल चलाउने होला त? लाउरेसँग मिठो बोलेर अरू गाउँका मान्छेले नराम्रो सोचेर मेरो पसलमा चिया खान नआएका हुन् कि? गाउँका मान्छेले लाउरेको र मेरो लभ परेको भन्न ठानेका छन् कि? अरे के गरेर पसल चलाउने होला त? त पिण्डा खाने बेला भएको लाउरे बुढासँग यो बासमतीले लभ गर्छ क्या हो नि? मैले त यसो मेरो पसल चलाउनको लागि पो हाँसेर बोलिदिएको त। बासमती, आजदेखि त सबै गाउँका मान्छेसँग मिठो बोलिदिनु पर्यो। यही मिठो बोलीले गर्दा मेरो पसलमा मान्छे वार वारी आउँछन् कि? ल, मान्छेहरू यस्तो हिरो हिरो भएर पनि चिया खाने पैसा छैन रे।
मान्छे हिरो भइकन क्या गर्ने हुन्? गोज्यू त जिरो छैन।
ठिकै छ त, अहिले चिया खानुस्, खातामा चढाउनुस्, यसो बाटो पर्दा छिर्नुस्, पैसा तिर्नुस्।
ए टिलिके, बाँकीमा चल्छ रे।
हो र, जाउँ त खाइदिउँ।
बासमती, हामी पनि चिया खाऊँ न त।
हजुर, हजुरहरूलाई एउटा कुरा भनौँ।
भन।
भन्नु न।
हजुरहरू त यो गाउँको सबैभन्दा राम्रो मान्छे पो अरे त।
हो त, यो गाउँको त म त राम्रो मान्छे हो। पछि मेरो सङ्गत गरेपछि यिनीहरू पनि राम्रो भएका हुन्।
होइन बारे, होइन बारे, यो गाउँको सबभन्दा राम्रो म, मेरो सँगले तिमीहरू राम्रो भएको होइन?
चुप लागा तिमीहरू त मैले गर्दा राम्रो हुन लागि आऊ।
चुप लाग, मेरो सँगले गर्दा तिमीहरू राम्रो भएको, गुन्द्रुक साँधेर
मेरो सङ्गतले चाहिँ तिमीहरू राम्रो भएको, खास तिमीहरू त राम्रो मान्छे होइन नि।
एकछिन,
के एकछिन एकछिन त
तिमीहरू त्यस्तो कुरा नगर।
बाहिर आउनु त मेरो पसलमा।
मैले गर्दा तिमी एकदम ठुला भइ आऊ, मेरो सङ्गतले गर्दा।
तेरो सङ्गतले हुन्छ नि, मेरो सङ्गतले चाहिँ तिमीहरू राम्रो भएको।
मेरो सङ्गतले हौ।
बढी बोल्छस्, बढी बोल्छस्।
ओइ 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 ओइ, के हो? अहिले गाला फुट्ने गरी पड्काइदिन्छु। अनि कहाँ चिया पसल आएर झगडा गरे? हेर फेरि बासमतीको चिया पसलमा ग्याङ फाइट भनेर समाचार बनाएर हालिदिएर भाइरल बनाइदिन्छु, अनि थाहा पाउँछौ।
त्यसो नगरौँ होला झम्के काका। है
ल ल गइहाल्ने, यहाँ बसिराख्ने होइन, काम छैन। ओइ ओइ ओइ, यहाँ कहाँ तिनजना सँगसँगै गए? अहिले तिमीहरूलाई सँगसँगै पठायो भने तल गएर फेरि झगडा गर्न थाल्छौ। ओ धर्मे, तँ यता जा, गइहाल। ओइ गुन्द्रुके, तँ यता जा।
म यता।
ल टिल, अझ सोध्छ, गाला फुट्ने गरी पड्काइदिन्छु। अनि
आज हजुर टाइममा नआइपुग्नु भएको भए ती मोराहरूलाई यो मेरो चिया पसललाई त रणभूमि नै बनाउँथे नि।
आमै नि, यो झम्का नारायण जिउँदो छौन्जेल कसैले बासमतीको चिया पसला रणभूमि बनाउन सक्छ? हेर नानी, म त एकदम अप्ठ्यारा काम लाग्ने मान्छे। यो गाउँमा जहाँ अप्ठ्यारो पऱ्यो त्यहाँ झम्का नारायण टुप्लुक्क पुगिहाल्छ क्या।
हो रहेछ झम्केजी, हजुर त हिरो जस्तो ट्याङ्ग इन्ट्री हुनुभयो नि।
अनि यति राम्री हिरोइन यहाँ भएपछि म हिरो जसरी आउनु पऱ्यो नि त।
परिहाल्यो नि। हजुर यो मेरो चिया पसलमा पहिलोपल्ट आउनुभएको छ, हजुरलाई म के सेवा गरौँ?
अब तिमीले पकाएको चिया गाउँभरि मिठो हुन्छ भन्ने चर्चा छ है, त्यही चिया पकाउ नि त।
झम्केजी, हजुरलाई कतिवटा चिया बनाऊ?
दुईवटा,
दुईवटा। हजुर र मलाई
त्यसो भए तिनवटा
तिनवटा चाहिँ अरू कसलाई नि एउटा चाहिँ?
लाउरेलाई।
फेरि कसलाई दशा लाग्यो अहिले फोन गरेर? को यो? ए मनै नपरेको मान्छेले फोन गरेर मर्छ झम्के डाकाले। बोलो नि मान्छे यो बज्जेसँग त।
ए हेलो सम्धि, फोन उठाउनुहोस् न भने।
उठाए उठाए,
ए उठाइसक्नु भएको छ। ल तपाईँ तुरुन्त बासमतीको पसला आइपुग्नु पर्ने भयो।
किन आउनु पर्यो म?
हेत्तेरी पहिला यहाँ आउनु हुन, यहाँ आएपछि थाहा पाइहाल्नुहुन्छ।
अहिले फुर्सद छैन, म आउँदिनँ।
हेत्तेरीका सम्धिज्यू, त्यसो नभन्नु न। सम्धिले बिहानै चिया खान बोलाएपछि त खुरुक्क आउनु नि, 10 थरी न्यु पारेर नबस्नुहोस् त। ए सम्धि एकछिन एकछिन, सम्धिज्यू एकछिन के।
लाउरेजी,
हजुर
हजुर तुरुन्तै आउनुहोस् न है।
तिमीले नै भनेपछि त म आइहाल्छु नि।
लिनुहोस् फोन, एकैछिनमा आइहाल्नुहुन्छ अरे।
अब त्यो डाका झम्के त्यहाँ भएपछि त मलाई त्यसको अगाडि मुन्टो देखाउनु त मन थिएन, तर त्यसले कुरा बिहार सक्छ होइन, नगई त हुँदै हुँदैन, कहाँ छोड्छु है म।
आइहाल्छ नि, अघि मैले 10 बिन्ती गर्दाखेरि आउँदिन आउँदिन भन्थ्यो, अहिले यो बासमतीले लाउरेजी भन्न साथ तुरुन्त आउँछु भन्छ। कुरो त छर्लङ्गै छ नि।
ए सम्झी, मलाई किन बोलाउँछ तपाईँले?
अब यसो बिहान सम्धि सम्धि मिलेर सँगसँगै चिया खाउँ कि भनेर बोलायो नि सम्धिज्यू, बसौँ।
बसिरहेको मान्छे किन उठ्नु पर्यो? बस्नु बस बस बस, म यतै बस्छु। ए तपाईँले चिया खान त बोलाउनु भयो, खासै मलाई चिया खान मन छैन आज।
हेर नि यो सम्धीले कुरा गरे, यही चिया पसलमा बसेर चार चार कप चिया खाएको यही आँखाले देखाएको छ। अहिले एक कप चिया खाउन सम्धि भनेर बोलाएको भाउ खोज्छन् धेरै। के मसँग बसेर खान अप्ठ्यारो लाएर हो कि क्या हो सम्धिज्यू? म गइदिउँ त, ल खानु।
ए सक्दैन, ए सक्दैन। ल किन किन रिस? आउनुहोस्, ल बस्नुहोस्।
ल बासमती नानी, अब सम्धि सम्धिलाई मिठो चिया पकाएर खुवाउ त। सम्धिज्यू, मैले एउटा कुरो त भुसुकै बिर्सेँ।
के
एउटालाई अर्जेन्टली फोन गर्नु थियो, फोन गर्छु गर्छु भन्दा भन्दै यहाँ बसेर बिर्सेछु।
ल गरिहाल्नु, यो गरिहाल्नु नि त।
म ऊ त्यहाँनिर गएर यहीँनिर गएर फोन गरेर आउँछु है।
ल छिटो छिटो, ल झट्ट आउनुहोस् जानुहोस्।
ल नानी छिटो पकाऊ है।
हजुर झम्के बुवा।
तिम्रो बा त यहाँ बासमतीको चिया पसलमा आएर जात्रा देखाइरहेका छन्।
ल भर्खरसम्म त घरमै हुनुहुन्थ्यो त बुवा।
हेत्तेरिका कहाँ घर आउनु भने यहाँ चिया पसलमा बासमतीसँग जिस्केर मस्केर ओहो हो, मैले त हेर्न नसकेर लाजले भुत्तुकै भएँ भने। अनि त्यो खबर यसो गरौँ भनेर के तिमीलाई। हेर देउती, अब तिम्रो बारे बासमती मात्र बस्यो भने त गाउँलेले कुरा काट्छन्। तिम्रो इज्जतको लागि भए पनि म पनि यहीँ सँगै बसेको छु नि, म सँगै बसेपछि त ए अरू मान्छे नि रहेछ भनेर गाउँलेले शङ्का गर्दैनन् के। तैपनि बेला तिमीले खबर पाइन भनौली भनेर खबर गरिदिएको। हेर देउती, मलाई धेरै फुर्सद छैन, मेरो हिँड्ने बेला भयो, गाउँमा समाचार सङ्कलन गर्न जानुपर्छ। सुन, बालाई घरमा लगेर अलि कडाइका साथ राख्नु पर्यो के, फुत्क्यो कि यहाँ आइपुगिहाल्छन्, अलिकति यसो रेखदेख गर न। अब के गर्ने देउती नानी, अरू जस्तो हो भने मैले वास्तै गर्दैन थिएँ। अब तिम्रो बा नाता सम्बन्ध जोडिया मान्छे, उनको सँगसँगै मेरो पनि त इज्जतको सवाल छ। त्यही भएर यति खबर गरेको, तिमी खुर्काएर लिएर गइहाल बालाई है।
ल ल बुवा म आइहालेँ।
कहीँ गए होइन सम्धिज्यू, फोन गरेर आएको आफन्तलाई।
होइन होइन, ए
मेरो एकजना आफन्तको त्यो फुकिया साँडे हराएर छ, त्यो साँडे चाहिँ मसँग छ, तिम्रो साँडे लिन छिटो आऊ भनेर खबर गरिदिए।
ए ए साढे साढे कता छ त खोइ?
ऊ तापट्टि चरिरहेछ,
ए फेरि तपाईँको आफन्त साढे दिन आउन्जेलसम्म साढे उताबाट भाग्ला नि फेरि।
भाग्दैन। साँडेलाई मैले मजाले बाँधेर राखेको छु, अगाडि बाँसको घाँस हालिदिएको छु, त्यही घाँस हेरेर बसिरहन्छ साँडे।
आ आ
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
लाउरे, तँलाई आज म कसरी डुबाउँछु भन्ने कुरो मलाई मात्र थाहा छ।
बा तपाईँ खुर्को घर हिँड्नुहोस् त, जति भने पनि तपाईँलाई लाएन होइन बा मैले।
के भन्छ भने त जा, त जा, म आउँछु जा।
छोरी मान्छे हो, गोर्ता बोल्दिनँ र पत्र पत्र बोलेको मलाई मन पर्दैन। ठुलो घर हेर्नुहोस् त,
होइन अहिले घर किन जानु पऱ्यो भने म त जा के जा जा जा।
घर होइन अब तपाईँलाई जेल लान्छु, जेल, सेन्ट्रल जेल। घरमा पनि मैले जेलमा जसरी तपाईँलाई राख्न सकिनँ भने पनि मेरो नाम देउती होइन।
अरे शिव राम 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 राम, कस्तो कलियुग आयो ल हेर त। बाउहरू मजाले बसेर चिया खाइरहेको ठाउँमा छोरी चाहिँ आएर हेर व्यवहार गरे। बाउहरूसित गर्ने त्यस्तो व्यवहार हो? खासमा हाम्रो लाउरे सम्धि नराम्रो मान्छे होइन, छोरी चाहिँ खत्तम के। हेर त बाउलाई मोस्ट वान्टेड सूचीमा परेको अपराधीलाई जस्तो घिच्यारै पो लगी त मान्छे खत्तम। राम्री मान्छे हुँदो हो त अहिलेसम्म एउटाले बिहे गरेर लैसक्थ्यो। बुढी कन्या भएर काहीँ नबिकेर बसेको छ बाउ र दाजुलाई तहलाएर। वास्तवमा भन्ने हो भने मेरो छोरीको घर बिहार त्यही हो।
हो भन्या लाउरेजी के मेरोमा चिया खान आयो कि खालि झगडा गर्न आउँछ? के त्यसको बाउलाई मैले तानेर चिया खान आउनु भनेर लिएर आएको हो र? मेरो पो उल्टो रिस गर्छ।
त्यही त। ए ल भाइ अर्का कुरो गर्नुहुन्न के, फेरि यो झम्का नारायणलाई अर्का कुरो गरेको फिट्टिकै मन पर्दैन के। बरु हामी हाम्रै कुरो गरौँ न हुन्न।
सुन्नुहोस् बा, तपाईँले मलाई छोरी सम्झे नि सम्झिनुहोस् या पुतना सम्झे नि सम्झिनुहोस्, आजबाट आइन्दा त्यो बासमतीसँग बोलेको त के मैले भेटेको मात्र थाहा पाएँ भने नि कसम म यो घर छोडेर हिँडिदिन्छु, तपाईँको कसम। र अर्को कुरा बा, जसरी लक्ष्मणले आफ्नो भाउजू सीतालाई लक्ष्मण रेखा कोरेर यहाँबाट बाहिर नजानु, बाहिर गयो भने नराम्रो हालत हुन्छ भनेका थिए नि, हो त्यसै गरी आज यो देउतीले देउती रेखा कोर्दैछ। जति भने पनि नलाग्ने होइन, कस्तो चाहिँ मैले गर्ने चाहिँ के के अब मैले जाने के गर्नु हो। यसै गरी त्यो रेखा नागेर सीता गएकी थिइन् नि, उसको के हालत भएको थियो नि, त्योभन्दा बढी अनिष्ट हुन्छ तपाईँको। बुझ्नु भएन तपाईँले?
बुझे बुझे, मजाले बुझियो। हिजोसम्म यो घर घरै थियो, अब आज आएर यो घर सेन्ट्रल जेल हुने हो। हिजोसम्म मेरो आफ्नै छोरी थिए, अब आज आएर आफ्नै चौकीदार हुने भाइ। मैना ए मैना, तेरो कोही पनि आफ्नो छैन, तँलाई मान्छेले पिन्जडामा थुनिराखेको, तँलाई मान्छेले पिन्जडामा थुनिराखेको।
के हो यो? ल अब ल ल ल अचम्म बाबाई, कुन चाहिँलाई मिसिन छोडेर गएछ ल, बिचरा एउटा मिसिन ल अब ल मिसिन। अब ल यहाँ त सबै देखाइदो रहेछ नि, यो त मिसिन होइन रहेछ, फोटो खिच्ने क्यामेरा हो क्या यो त? ल हो त विद्या जस्तो फोटो खिच्ने क्यामेरा भेट्यो है। ल अब मैले जानेको छु, अब खिच्छु फोटो अब म। ल अब ल गाउँभरिका मान्छे फोटो खिचिरहेको छ म। के दिन आयो मेरो अब फोटो खिच्नु पायो अब मैले। अब ल यो घर खिचिदिन्छु अब म पहिला ल खिचिक्क, अब म ढुङ्गाको खिचिदिन्छु ल खिचिक्क, अब यो घरको नै खिचिदिन्छु म अब ल खिचिक्क।
ल हेर, ओए के गरे तैँले?
कस्तो खालको ग्वाङ्ग्री रहेछ भने हेर्नु, तेरो खुट्टा खालि देखेन मैले फोटो खिच्ने कुरो मैले भेटाएको उ त्यहाँ बाटो विद्यानाथ हो।
हो र पहिले त म हेर्छु,
ए मेरो म दिने हुँदैन कि यो?
लिन एकचोटि लिन यता
नाइ मेरो आफ्नै मैले भेटाएको मेरो हो के।
म तेरो फोटो खिचिदिन्छु ल, लिन फोटो खिचिदिन्छु, लिन।
फोटो खिच्छेस्?
अँ फोटो खिचिदिन्छु ल ल ल।
ल फोटो खिच्दै त ल ल खिचिक्क पार्दा एउटा यहाँ पार्दैन,
पखै पखै म पार्छु ल, एकैछिन है त, पहिला म हेर्छु अनि है।
छिटो खिच्दैन। ल अर्को एउटा खिच्दै त ल।
क्यामेरा त बिग्रेको रहेछ, के फोटो खिच्नु? खिची खिची गर्दा त्यत्तिकै
हेरे कहाँ बिग्रियो यो?
बिग्रेको के छोड।
ले भने ले भने मेरो
ए ले न बिग्रेको। ल ल ल ल ल। ओहो, यो क्यामेरा त बिग्रेको रहेछ। तर बिग्रेको भए पनि यो क्यामेरालाई म यस्तो गरी प्रयोगमा ल्याउँछु नि, त्यो मलाई मात्र थाहा छ। ए हर्के, यहाँ सुन न, यो क्यामेरा बिग्रेको रहेछ होइन, यो क्यामेरा लगेर म बनाउँछु, अनि बनाएर लिएर आएपछि तेरो मेरो बाको सबैजनाको फोटो खिच्नुपर्छ। ले म बनाएर लिएर आउँछु ल।
यो बिग्रियो हो र?
अँ बिग्रेछ क्या, हेर त तेरो फोटो खिच्न मिलेन।
यो फोटो बनाएपछि मलाई मेरो फोटो तेरो फोटो अनि खिच्दै अनि बाको खिच्दै।
फोटो बनाएपछि होइन क्या, क्यामेरा बनाएपछि भन्न। यहाँले म यो बनाएर लिएर आउँछु, अनि तेरो मेरो बाको फोटो खिचेर घरमा ठुलो बनाएर राख्नुपर्छ ल।
ल अँ ल ठुलो बनाएर राख्नुपर्छ है।
ल ल ल ल, त कहाँ हिँडेको भन् त?
म त खेल्न ल।
ल जा, त खेल्न जा, म यो क्यामेरा बनाएर अनि भरे लिएर आउँछु अनि खिच्ने ल।
ल ए सुन्न, त्यो झट्टै बनाएर लिएर आइज है।
अँ भन् त। ल ल ल, म झट्टै बनाएर ल्याउँछु ल। ल जा ल।
ल ल
बा, ए बा, यहाँ आउनु त, खुर्को हिँड्नु मसँग। जा भयो नि, खुर्को हिँड्नु न, हिँड्नु भनेपछि आउनु न, आउनु के फेरि भनेको मान्नु है, खुर्को आउनु।
के गर्न आयो भने तैँले मलाई?
जे गर्ला नि चुप लाएर आउनुहोस् न, किन परेर राख्नु पऱ्यो?
पर लड्छु।
लड्नुहुन्न, मेरो समाज छ।
ल यो गाउँमा
ओए तिमीहरू मसँग हिँड्नु त, किन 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 सोधिराख्नु पऱ्यो?
किन?
हिँड भनेपछि हिँड्न, भाउ खोज्छौ? खुर्को हिँड। यहाँ बस्नु। र एउटा कुरो सुन्नु, र बासमतीको सासमतीले पनि कान खोलेर सुन्दा हुन्छ। यो मेरो हातमा छ नि, यसलाई क्यामेरा भनिन्छ, क्यामेरा हो यो क्यामेरा। यसबाट नि, यसबाट यो सबैतिरको यसरी भिडियो खिच्न मिल्छ। यसबाट खिचेको भिडियो छ नि, ब्लुटुथबाट कनेक्ट भएर मेरो मोबाइलमा हेर्न मिल्छ। र कसले कहाँ कतिखेर भेटेको छ, कोसँग भेटेको छ, कोसँग बोलेको छ, एकाएक थाहा हुन्छ। त्यतिखेर मैले के गर्नुपर्छ मैले राम्रोसँग जानेको छु। ओइ गुन्द्रुके, त एउटा काम गर, यो वरिपरि रुख पनि छैन, ए यो रुख छ नि, यो रुखमा गएर त यो क्यामेरा लगाएर यो पसलको वरिपरि यो चोकदेखि यहाँसम्म आउने गरी सबै यो देख्ने गरी त्यहाँ लगाएर राख्थ्यो त। ल ओइ त पनि जा, ल लगाएर राख्थेँ।
ल ल देउती।
त्यसपछि के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। अब यो क्यामेरा लगाएर त्यो रुखमा यतापट्टि फर्काएर यो सबै यो पसलको इन्भाइरोमेन्ट देखिने गरी राखेपछि अनि यहाँ कसको के के चर्ती कला हुन्छ राम्रोसँग हेर्छु म पनि। मैले मात्र किन हेर्ने, सारा गाउँलेलाई जम्मा गरेर यही चोकमा खडा गरेर देखाउन सकिनँ भने त मेरो नाम पनि देउती होइन।
ए देउती, यहीँनिर बाँधिदिउँ।
के? अँ बान बान, अलि यहाँ सबै देखिने गरी बान।
ल।
देउती
किन
होइन, पानी पर्ला जस्तो छ। अब कुनै दिन अब फ्याट्ट पानी परिदियो भनेदेखि त्यत्रो फेरि नाश होला, फेरि क्यामेरा बिग्रेला नि।
बिग्रिँदैन? वाटर प्रुफ हो हजुर, वाटर प्रुफ, बिग्रिँदैन।
ए
ए देउती, क्यामेरा अन गरिदिउँ।
किन पर्दैन बाबु, तैँले दुःख गर्नै पर्दैन। ए मोबाइल देखिन यहाँ तेरो दिदीको, ए अन गर्न पनि यहीँबाट मिल्छ, अफ गर्न पनि यहीँबाट गर्न मिल्छ। ल आइज, बानिसकेको छैन, आइज तल आइज।
ए ल।
ल बा, अब मेरो काम चाहिँ सक्यो। अब म तपाईँको पछि पछि लाएर हिँड्नु पनि परेन, अब गार्ड बसिराख्नु पनि परेन। अब मेरो गार्ड चाहिँ ऊ त्यहाँ छ ऊ है, अब सबै मेरो काम चाहिँ त्यसले गर्छ। अब म चाहिँ घर गएँ। अब तपाईँ यहीँ बस्यो नि बस्नु, रातभरि गफ लडाएर चिया खाएर यहीँ बसिराख्यो नि बसिराख्नु, अब घर आउन मन लाग्यो आउनु, नआउनु मन लाग्यो नआउनु, जेसुकै गर्नु, म चाहिँ घर गएँ।
अब घरमै शत्रु लागेपछि कसो के लाग्दो रहेछ र? अब हाम्रो माया प्रेममा केही समयको लागि यहाँ पूर्णविराम भएको जानकारी गराउन चाहन्छु। सङ्कटकाल लाग्छ हामीलाई, कुरो बुझ्नु, घरतिर कुद्नु। यहाँ अब धेरै बेर बस्दाखेरि पनि अलिकता यहाँ क्यामेराले खिचिरहेको हुन्छ। पछि भेट्ने बाचा गर्दै यहाँ दुई शब्द यो टुङ्ग्याउँछु है।
ए कृष्णे, ओ थुम्की, बाहिर
बा किन बोलाएको?
कृष्ण खोइ
खोइ त्यसलाई त मैले देखेकै छुइनँ भाइ, कहाँ गयो?
बा म आइसकेँ।
कहाँ मुन्ट्या थिइस् त?
बा गाउँतिर नघुमेको धेरै भयो थियो, अनि सबै गाउँलेहरूलाई नमस्ते गरेँ, अनि घरमा आउँदा उता बाख्रा कराइरहेको थिएँ, यति घाँस लगाएर बाख्रालाई नमस्ते गर्दै आएँ बा।
यहाँ बस, तिमीहरूसँग सल्लाह छ एउटा मेरो।
कस्तो सल्लाह बा?
के सल्लाह हो बा?
अब उमेर पनि पुग्यो, जसरी पनि बिहे त गर्नै परिहाल्छ, त्यही भएर घर सल्लाह गर्न मैले तिमीहरूलाई बोलाएको।
बा घाटा लगाएर नमस्ते गर्ने बेला भइसक्यो, अझ यो उमेरमा बिहे गर्छु भनेर लाज लाग्दैन दुखी आत्मा?
चुप लाग बासी भात, मेरो बिहे गर्ने कुरा गरे हो त मैले?
कसको हो त भाइ?
अब तेरो बिहे गरिदिन्छु भनेर भनौँ भने तेरो उमेर पुगेको छैन, मख नपर, थुम्कीको बिहे गरिदिन्ला।
बा थुम्कीको बिहा भनेपछि त्यही हर्के दुखी आत्मालाई नमस्ते गर्ने हो कि अरू सुखी आत्मालाई नमस्ते गर्ने हो बा?
त्यो हर्के भन्ने बासी भातेलाई ज्वाइँ भन्नु परेछ भने त यो थुम्कीको कपाल रुवाई रुवाई पारिदिन्छु म।
कस्तो खालको रहेछन् भाइ, मेरो त कपालै दुख्यो।
ए थुम्की, त्यो हर्के दुखी आत्मालाई भिनाजु भन्नु पर्यो भने त बरु नास्पतिको बिहालाई भिनाजु भनेर नमस्ते गरिन्छ, त्यसलाई नमस्ते गर्दिनँ नि म त।
तैँले नमस्ते नगरेर के भयो र? म त मेरो हर्कुको खुट्टै ढाकिदिन्छु नि भाइ।
बा यसले त यति तातो खाइ
चुप लाग बासी भात, मैले जोसँग भन्छु त्योसँग बिहे गर्ने हो तैँले।
कुरो बुझिस्? बाले जोसँग भन्नुहुन्छ त्यसलाई नमस्ते गर्ने हो तैँले।
गर्दिनँ म त, किन गर्छु? म त हर्केसँगै बिहा गर्ने हो भाइ।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
भनेपछि तैँले त्यो बिग्रिएको क्यामेरा रुखमा झुन्डाइदिएपछि तेरो बाउ पनि डराए अनि त्यो चियावाली पनि डराए होइन?
मैले हेर त्यति के आइडिया लाएको थिएँ, ती दुईजनालाई यस्तो तनाव भएको छ नि कुरै छोडिदिएँ क्या। अब बाउ एकतिर घरमा टोलाएर बस्ने होइन के के सोचेर, त्यो चिया पसल निवाली पुरै चिया नै पकाउनु छोडेर यस्तो गरेर बसिरहेको हुन्छ हेर्न अहिले।
ए भनेपछि आइडिया सातो उडाइदिया भने जस्तो भयो होइन?
खुसी, तर म त एकदम मिल्ने साथी, तँलाई म एउटा हेल्प माग्छु, गर्छिस्?
कस्तो हेल्प भन्न पहिला।
सुन्न, मैले बालाई त्यो क्यामेराले खिचेको चाहिँ सबै यहाँ मेरो मोबाइलमा आउँछ भनेर झुटो बोलेको छु। अब मेरो बाको बानी तँलाई थाहा छ, अब कहिले काहीँ देखा त देऊ दे भन्छन्, अब त्यो बेलामा के गर्ने भने त मलाई अप्ठ्यारो पर्छ। अब तैँले के गर्नु पऱ्यो भने त्यो पसलमा के के भइरहेको छ त्यो चाहिँ तैँले खिचेर म मिस कल गर्छु, तैँले मलाई मेसेन्जरमा पठा न ल।
यहाँ भइहाल्छ नि, अब तँ जस्तो मिल्ने साथीको लागि यति सानो हेल्प पनि गर्न सक्दिनँ त म।
हाँसो खेलैमा माछी परो जालैमा म त जेलैमा लै लै। हे भगवान, अब मलाई त यहाँ पानी बिनाको माछी जस्तो तडप तडप भइरहेको छु, बरा त्यो बासमतीलाई कति गाह्रो भएको होला। अब त्यो बासमतीलाई क्यामेराले नखिच्ने गरी एकचोटि लुसुक्क लुकेर केही भनेर सम्झाउनु पाए हुन्थ्यो, तर कसरी सम्झाउनु त? अनि त्यसपछि भगवान रामचन्द्र जङ्गल जाँदा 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 हिँड्दा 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 ढ्याक्क अगाडि रावण आएर उभियो। ए देउती सुन्न, तैँले त्यो पसला चिया पसला अगाडि त्यो क्यामेराले चाहिँ खिच्छ अनि यहाँ आउँछ भनेर भनेको थिएँ नि त, त्यो कस्तो देखिँदो रहेछ एकचोटि देखा न, हेर कस्तो हो।
ल, किन तपाईँलाई विश्वास लागेन?
हेट तेरिका, विश्वास नलागेको कुरो होइन कि, अब छोरी त कस्तो कुरा बुझ्दिनस्। अब अहिले हेर यो मोबाइलमा न काहीँ यहाँ तार जोडान छ न केही छ, हेर यो प्रविधि देखेर नि म त तिनछक्क पर्छु कि हाम्रा पाला एउटा फोटो खिच्न पऱ्यो भने नागरिकता बनाउँदाखेरि फोटो खिच्न पऱ्यो भने एक हप्ता लाग्थ्यो निसिनलाई, सहर जानु पर्थ्यो। त्यही भएर के एकचोटि यसो निकाल्दा हेरौँ न हेरौँ।
अब यहाँ तपाईँले भन्ने बित्तिकै हुन्छ त? अब यहाँ मोबाइल अन गर्नु पर्यो, यहाँबाट अन गरेर उहाँको क्यामेरा अन हुनु पर्यो, अनि त्यहाँ खिचेको यहाँ रेकर्ड हुनु पर्यो, अनि पो बल्ल आउँछ त।
ल गर गर, अन गर त, अन गर।
ल ल ल, एकछिन पर्नु है।
दिदी अब त तिजलाई हामी तिनजना राम्रो गीत नाचेर देखाउनु पर्छ है।
हुन्छ हुन्छ, यो तिजमा त नाच्ने है मजाले।
ए भइहाल्छ। ए पक्कै देउतीले फोन गर्यो। ए मिस कल पो रहेछ। साँच्ची देउतीले मिस कल गर्ने बित्तिकै त्यहाँ चिया पसलको भिडियो खिचेर पठाइदियो भन्थ्यो। हिँड्जाम भिडियो खिच्नलाई। जाम जाम।
ल बा, अब बल्ल उहाँको क्यामेरा अन भयो, उहाँ भिडियो भइरहेछ। अब एकै मिनटमा यहाँ आउँछ, एकैछिन है, एकैछिन है, अब पर्नु न एकैछिन, आउनु त पर्यो नि।
हो ल हेरौँ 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 त।
चिया त मिठो छ त।
चिया मिठो रे, चियाबाली होइन चियाबाली।
साउनी दुईटा चिया।
एउटा चिनी कम।
भइहाल्छ नि, म त छिट्टी पो छु त। ल आज अलिक प्राविधिक समस्या छ, तपाईँहरू चिया खाएर छिटछिटो गइहाल्नुहोस् है।
ल हेर्नु भाइ, ल भिडियो आयो, उहाँ क्यामेराले खिचिरहेछ होइन, यहाँ मेरो मोबाइलमा आइरहेछ। ल हेर्नु है, ल पख्नु, ल हेर्नु है,
प ए के हो यो नयाँ केटाहरू कसो छोरा हो नि?
छोरा त कसका हुन् होइन, ल हेर्नु,
ओहो छर्लङ्गै छर्लङ्गै देखिँदो रहेछ त है चिया खाएको ल हेर्दा।
तपाईँलाई विश्वास नलागे होइन त?
होइन भयो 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 भने भयो
अनि हेर्नु न, अझ पुरै हेर्नु, हेर्नु भन्छु, हेर्नु बा, मेरो मोबाइलमा अलिक ब्याट्री कम भएर मात्रै हो, नत्र भए बिहान उज्यालो भएदेखि अँधेरो हुने बेलासम्म त्यहाँ को को आए, को कोले के के भने, के के खाए, सबै म तपाईँलाई रेकर्ड देखाउँथेँ। अब अहिले यहाँ ब्याट्री लो भएर।
भयो भयो हुने थाहा भयो, म छर्लङ्ग भएँ अब। भयो
ए खम्बे बाबु, मैले अस्ति भनेको कुरो के भयो त?
अस्ति भनेको कुरो? अस्ति भनेको कुरो के बिस्न दाइ?
हेत्तेरी, अब छोरीको बिहे गर्नु पर्यो भने के राम्रो बासी भाते पायो भने त छोरी बिहे गरेर दिएर पठाउनु पर्यो नि।
ए त्यो छोरीको बिहेको कुरो मैले एक दुई ठाउँमा त कुरो गरायो बिस्न दाइ, तर अप्ठ्यारो नमान्ने भएदेखि कुरो अर्कै छ।
अप्ठ्यारो मान्दिनँ, के कुरा भन्नु त?
बिस्न दाइ, मैले दुई चार ठाउँमा गएर बुझेँ, तपाईँको छोरी र हर्केको लभ पर्यो भन्ने कुरो हाम्रो गाउँभरि व्यापक हल्ला छ। फेरि हाम्रो गाउँमा मात्र हो र अरू अरू गाउँमा पनि हल्ला रहेछ। अब अरू अरू गाउँमा मात्र के भन्नु, देशैभरि हल्ला रहेछ। देशैभरि मात्र के भन्नु दाइ, विदेशसम्म हल्ला रहेछ। त्यही भएर दाइ बाहिरको केटासँग बिहा गर्नु गाह्रो रहेछ। जसरी हुन्छ ललाएर फकाएर त्यो हर्केसँगै बिहा गरिदिनु भयो भने राम्रो हुन्छ।
देउती, ओइ देउती, आइज नि त, छिटो आइज।
के भयो?
अनि आज हाट बजार जाने भने होइन, ढिलो हुन लाग्छ कि जाऊँ।
ए हो त है साँच्ची।
अनि
अनि आरती पनि आइछ, तिमी पनि जाने हामीसँग?
हो त, घरमा नुन तेल सकिएको छ अनि बजार जानुलाई।
हो छिटो जाऊँ, मेरो पनि घरमा कराउनुहुन्छ।
जाऊँ, यसको बाउ त कडा छ, फेरि कराउँछ, छिटो गएर आउनुपर्छ नि।
बल्ल मुन्टी हो अब यो त मुन्टी हर्के कता अनुहार होला त। यही मौकामा सर्लक्क एकचोटि बासमती कहाँ जानु पर्यो। अब हेर, अब दुई चार दिन यस्तै हो त नआत्ती मन बुझा भनेर भन्नु पर्यो। अब मन बुझाउने कसरी बुझाउने भने अब त्यो टिलो केटाले त्यहाँ झुन्डाइरहेछ रुखा, अब सर्लक्क उतार त्यो खिचेको कुरो यहाँ अब सर्र भिडियो त ल हेर आँखै अगाडि। हे भगवान्, कस्तो भ्रम त्यहाँ पारे मलाई यो घरका खलकले। होइन।
आखिरी मैले के गल्ती गरेकी थिएँ र त्यो देउती भन्नेले रुखमा क्यामेरा झुन्ड्याएर गई। त्यसले त मेरो चरित्रमाथि दोष लगाई। हे, मैले नडराउनु नबिराउनु, मैले आखिर के नै गल्ती गरेकी छु र? त्यो देउतीले रुखमा क्यामेरा झुन्ड्याएर संसारलाई फिल्मै बनाएर देखाए पनि मलाई के को मतलब?
बासमती यता हेर त, यी छाता। अब त्यो देउतीले रुख क्यामेरा झुन्डाएर के फरक पर्छ? त्यसको क्यामेरालाई दनक दिन यी छाता ल्याएर राखेको छु। आत्तिनु पर्दैन बासमती, क्यामेरा माथि छाता यी तल। हेर त, क्यामेरा छोपिगयो नि, देखिँदैन।
हुँदैन हुँदैन हुँदैन, उहाँ क्यामेरालाई खिचिरहेको छ। तपाईँले छाता उडाएर पुरै शरीर छोपेर के गर्नु? खुट्टाबाट पनि तपाईँको छोरीले चिनिहाल्छ। उहाँ जुम गरी गरी हेर्छ। हुँदैन हुँदैन हुँदैन, तपाईँ खुरुक्क घर जानुहोस् त, मेरो पसलमा तपाईँ पाइला पनि नटेक्नु।
कहाँ देखिन्छ? खोइ खोइ, खुट्टा सुट्टा छैन त, यी देखिँदैन कि देखिँदैन।
बिन्ती छ लाउरेजी, तपाईँ मेरो चिया पसलमा गइहाल्नुहोस् न। अहिले पनि मेरो खिचिराखेको होला।
बासमती त्यसरी नडराउ न नडराउ।
अनि डराउनु परेन त, तपाईँकी छोरीले उहाँ रुखको बोटमा ल्याएर क्यामेरा झुन्डाइदिएको छ, री गरी गरी गाउँभरिलाई देखाउँदै हिँड्छ, अनि उल्टो मेरो बेइज्जत पनि, अनि यो गाउँबाट उठिबास पनि लाग्छ। जानुहोस् न भन्या, जानुहोस् न भन्या, तपाईँलाई मेरो कसम, जानुहोस् न यहाँबाट। यो क्यामेराले पनि गर्नसम्म गरिसक्यो।
बासमती
ल फेरि तपाईँ आउनुभयो।
हेर न, सबै कुरो छेकिया छ, कसले देख्छ? त्यसो क्यामेराले त मैले त अब छोडिसकेँ। हेर न बासमती, हावा भरिएको बललाई तल जति जोडले दबाउन खोज्यो माथि त्यति उड्या हुन्छ। एउटा शोषण दमन गर्ने तरिका हुन्छ नि। त्यो देउतीले के सोचेको छ आफैले आफैलाई? हेर, रिटार हल्लाहरू, म रिटार हल्ला डराउनै पर्दैन, तेरो लागि म छु, बुझ्यौ?
लाउरेजी, म तपाईँसँग होइन, तपाईँको छोरी देउतीसँग डर लागेको। तपाईँले यसरी तिर्पल ओढेर आएर के गर्नु? कहाँबाट ल्याए तिर्पल, को हो भनेर खोजी निन्दी गर्छ तपाईँको छोरीले। फेरि तपाईँले तिर्पल ओढेर आएको गाउँभरि एउटा न एउटा मान्छेले देखेको हुनसक्छ। तपाईँ यहाँबाट जानुहोस् न प्लिज लाउरेजी, जानुहोस् न भने म तपाईँको लागि हात जोड्छु बरु, प्लिज जानुहोस् न यहाँबाट।
तेरिका नडराउ नडराउ, यहाँ कसैले केही गर्नेवाला छैन। नडराउनु नडराउनु नबिराउनु। Basmati bye bye,
Bye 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 bye,
यता हेर न एकचोटि, बाई बाई।
मरे पनि हेर्दिनँ त्यता त।
ल बाई बाई, हेर्दै नहेरे पनि बाई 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 बाई।
ल Bye bye.
Basmati
दिदी, को हो तपाईँ? लाउरेजी तपाईँ?
त्यो देउतीको क्यामेरालाई फलप खुवाइएन त हामीले, ल्याएर मेरो टिडिक।
बिस्तारै बोल्नु, बिस्तारै, आवाज पनि टिप्छ त्यसले।
आवाज पनि टिप्छ हो र, बिस्तारै बोल्यो।
हो त लाउरेजी, आवाज पनि टिप्छ।
नमस्कार, म हर्के हलदारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।